पर्सी नेटवर्क हेर्न कै लागी।
यतिखेर चाहिँ हाम्रो एकीकृत नमुना सन्तपुर बस्ती जो रौतहट जिल्लाको चन्द्रनिगापुर स्थित सन्तपुर भन्ने ठाउँका दलित समुदाय अथवा पिछडिएको वर्गका लागि र बाढी पीडितका लागि बनिरहेको छ। र यो बस्तीका लागि अहिले चाहिँ सबभन्दा जटिल चाहिँ आर्थिक चिज नै देखिएको छ। निर्धारित समय माघ 24 गते हस्तान्तरण गर्ने लक्ष्यका साथ अगाडि बढिरहँदा दैनिक 250 भन्दा बढी मानिसहरूले यहाँ काम गरिरहेका छन् र दैनिक 250 मानिसले काम गरिरहँदा त्यही अनुपातमा चाहिँ सामग्री पनि झर्नु पर्यो, त्यही अनुपातमा अपरेटिङ कस्ट पनि जोडिने भयो। यो सबै चिजको म्यानेज गर्नका लागि त्यो एउटा पक्ष अत्यन्तै जटिल छ। तर हामी विश्वस्त के छौँ भने जसरी हाम्रा अघिल्ला परियोजनाहरूमा चाहिँ सहयोग गर्ने महानुभावहरूले सहयोग गरिदिइरहनु भएको थियो, त्यसरी नै यसमा सहयोग नआएको नजुटेको भन्ने अवस्था त छैन। तथापि जुन रेसियोमा सहयोग आउनुपर्ने थियो त्यो चाहिँ अब देशभरि एउटा चुनावी माहौल छ, बिचमा दुई तिनवटा ठुला ठुला चाडपर्वले गर्दा पनि अलिकति डाइभर्ट हुनुपर्ने अवस्था पनि भएको कारणले गर्दा त्यो अनुपातमा चाहिँ सहयोग जुट्न सक्छ कि सक्दैन भन्ने दिनानुदिनको चिन्ता छ। त्यसको साथसाथै चाहिँ यहाँको अर्को एउटा जटिल समस्या चाहिँ दैनिक त्यति धेरै 250 भन्दा बढी मानिसहरू यहाँ हामी बस्छौँ र जाडो सुरु भइसकेको छ, चिसो असाध्यै बढेको अवस्था छ। त्यसले गर्दाखेरि मिस्त्री साथीहरू जो जो विभिन्न ठाउँबाट चाहिँ यहाँ काम गर्नका लागि आउनु भएको छ, उहाँहरूलाई ओढ्ने ओछ्याउनेको पहिला जसरी गर्मी समयमा चाहिँ म्यानेज गरेको थियो त्यसको अनुपातमा चाहिँ त्यो सामग्रीले चाहिँ न्यानो नथाम्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ ओढ्ने ओछ्याउनेको पनि म्यानेज गर्नुपर्ने छ। त्यसै गरी 47 परिवार जो पहिलेदेखि चाहिँ पीडामा थिए र अहिले थप पीडा भएको बेलामा उहाँहरूलाई पनि ओढ्ने ओछ्याउने बच्चा बच्चीलाई लत्ता कपडाको पनि अभाव छ। यतिखेर चाहिँ हामीलाई सम्पर्क गर्नका लागि चाहिँ हाम्रो मोबाइल नम्बर छ 9803472476। त्यसै गरी धुर्मुसुन्तली फाउन्डेसनको पनि छुट्टै ल्यान्डलाइन नम्बर छ। अहिले मेरो दिमागमा ठ्याक्कै सम्झना हुन सकेन। तथापि धुर्मुसुन्तली फाउन्डेसन लेखिएको सामाजिक सञ्जालमा तपाईँहरू अपडेट हुनुहुन्छ भने धुर्मुसुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजमा सम्पूर्ण डिटेल छ। र हामीलाई चाहिँ काठमाडौँमा पुरानो बानेश्वरमा कार्यालय पनि छ र कार्यालयमा पनि डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको साथै कृषि विकास ब्याङ्कमा हाम्रो यो परियोजनाको खाता नम्बर सञ्चालित छ, जुन चिज हामीले सामाजिक सञ्जालमा सबैतिर सार्वजनिक गरिसकेका छौँ। त्यसै गरी हामीलाई रेमिटेन्स मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा रौतहटमा जहाँ यो चन्द्रनिगापुर स्थित चन्द्रनिगापुर बजारबाट 5 किलोमिटरभित्र चाहिँ सन्तपुर भन्ने ठाउँमा यो बस्ती बनिरहेको छ। फिल्डमै आएर पनि तपाईँहरूले नगद जिन्सी जे पनि सहयोग गर्न सक्नुहुन्छ। मैले अघि पनि भने दैनिक धेरै मान्छे काम गर्ने भएको कारणले खाद्य सामग्री पनि हामीले जुटाउनु पर्ने भएको कारणले तपाईँहरूले खाद्य सामग्री पनि सपोर्ट गर्न सक्नुहुनेछ, दाल चामल चिनी लगायतका सामग्री। त्यसै गरी ओढ्ने ओछ्याउने अघि पनि भने मैले अब यहाँ दिनानुदिन शीतलहर पनि चल्ने भएको कारणले गर्दा त्यता पनि सपोर्ट गर्न सक्नुहुन्छ। लगभग यो 6 करोडको अनुमानित रकममा चाहिँ परियोजना सञ्चालन भइरहेको छ। पहिला हामीले 5 करोड 75 लाख अनुमानित बजेट सार्वजनिक गरेका थियौँ। घर सङ्ख्या 45 थियो, अहिले घर सङ्ख्या बढेर 47 भएको छ र थप एउटा संरचना विद्यालय पनि थपिएको हुनाले लगभग 5 करोड 95 लाखको हाराहारीमा चाहिँ अनुमानित बजेट खर्चिनु पर्ने भएको कारणले अझै पनि हामीलाई निकै धेरै चाहिँ रकम यही परियोजनाका लागि अभावै छ। 4 करोडभन्दा बढी लगभग परियोजनाका लागि रकम अभाव छ। तथापि धेरैतिरबाट सहयोगको लहर आइरहेको हुनाले हामी आशावादी छौँ। र म के कुरा चाहिँ आम श्रोताहरूलाई अवगत गराउन चाहन्छु र शुभचिन्तकहरूलाई अवगत गराउन चाहन्छु भने साउनको 28 गतेबाट जतिखेर अविरल वर्षा भइरहेको थियो, तराई डुबिरहेको अवस्था थियो, त्यही दिनदेखि धुर्मुसुन्तली फाउन्डेसन आजको मितिसम्म पनि निरन्तर तिनै बाढी पीडितका लागि काम गरिरहेको छ। चाहे राहत वितरण किन नहोस्, चाहे शैक्षिक सामग्री वितरण किन नहोस्, चाहे अपाङ्गता भएका पीडितहरूका लागि चाहिँ एउटा अर्थपूर्ण प्याकेजको राहत र उद्धारमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि तराईमा यति धेरै पीडा छ, यति धेरै मानिसहरू पालमुनि बस्नु भएको छ, यति धेरै अभाव छ बाढीको कारणले, डुबानको कारणले, तर विषय रातो दिन ओझेल हुँदै गएको छ। किनभने विषय राजनीतितिर केन्द्रित छ, चुनावतिर केन्द्रित छ। जुन देशलाई समृद्धितर्फ अगाडि बढाउनका लागि चुनाव हुनुपर्छ, देशले एउटा निकास पाउनका लागि चुनाव हुनुपर्छ। तथापि यो विषय चाहिँ ओझेल परिरहँदाखेरि दुःख पनि लागेको छ। तर यही दुःखलाई साथ दिनका लागि, तिनै पीडितलाई साथ दिनका लागि हामी निरन्तर रौतहटमा आफै फिल्डमा खटिरहेका छौँ, धुर्मुस सुन्तली आफै प्रत्यक्ष रूपमा, र हामीले प्रत्यक्ष भेटेर पनि सहायता गर्नका लागि कोही इच्छुक श्रमदान गर्नका लागि कोही व्यक्तिहरू हुनुहुन्छ भने कृपया सन्तपुर आएर यो अभियानमा जुटिदिन अनुरोध गर्छु। यो एउटा पुण्यको काम हो, पवित्र काम हो र एउटा मानवीय धर्म निर्वाह गर्ने काम हो र एउटा आत्मसन्तुष्टिको काम पनि हो र आनन्दको काम पनि हो। मरेर लाने के छ र? हामीले सानो सहयोग गरेको कारणले त्यो पीडितको मुहारमा खुसी आउँछ, ती बालबालिकाको मुहारमा खुसी आउँछ भनेदेखि सबैजना यो मानवीय धर्म निर्वाह गर्ने अभियानमा जुटिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो यो फाउन्डेसन जुन बेलाबाट सुरु भयो त्यो बेलादेखि नै हामीलाई यस्तै प्रकारको सहयोगले नै हामीले एकदमै त्यो सपोर्ट र त्यो विश्वासको कारणले नै हामी निरन्तर परियोजना सञ्चालन गरिरहेका छौँ। बच्चा बच्चीको जन्मदिन नमनाएर त्यो खर्च त्यो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत चाहिँ पीडितकामा प्रत्यक्ष पुर्याउन सकियो भनेदेखि आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ भनेर साना बालबालिकाको जन्मदिन नमनाइकन अभिभावकहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। जो चाहिँ आफै अपाङ्ग हुनुहुन्छ, अपाङ्ग मैत्री संरचना बनाइरहेका छन् भनेर व्हिलचेयरमा आएर पनि हामीलाई सपोर्ट गर्नुभएको छ। जो बिरामी हुनुहुन्छ, जसको चाहिँ मृगौलाको बिरामी अथवा पीडित हुनुहुन्छ, उहाँले पनि धुर्मुस सुन्तली फाउन्डेसन मार्फत चाहिँ पीडितका लागि रकम सहयोग गर्दाखेरि चाहिँ धेरैले चाहिँ राहत पाउँछन् भन्ने हिसाबमा सपोर्ट गर्नुभएको छ।
र रौतहटकै चन्द्रनिगाहपुरका एकजना रिक्सा चालकले पनि।
हो, सहयोग गर्नुभएको। उहाँ आफै राहतको भागीदार हुनुहुन्छ, उहाँ आफैमा गाह्रो छ, उहाँलाई 5 परिवार चाहिँ रिक्सा चलाएर चाहिँ पाल्नुहुन्छ आफ्नो परिवार। अब यहाँ कति गर्मी हुन्छ तराईमा, त्यो सबैले जानेको बुझेकै हो। त्यस्तो तातो घाममा पनि रिक्सा चलाएर परिवार धान्ने रिक्सा चालकले पनि ठुलो मन, फराकिलो मन बनाएर चाहिँ 5 बोरा सिमेन्ट सहायता गर्नुभयो। त्यसै गरी उहाँ आफू पनि सामाजिक सञ्जालमा एकदम अपडेट पनि हुनुहुन्छ। अब हामी एकीकृत बस्ती विकासको सुरुवात गर्दै अगाडि बढिरहेको हुनाले र हाम्रो योजनै नमुना बस्ती हो। इन्डिभिजुअल घर निर्माण गरेको थियौँ भने धेरै पीडितका घरहरू बनाउन सक्थ्यौँ होला, त्यो गाह्रो विषय हुँदैन थियो। जहाँ घर भत्किएको छ त्यही जमिनमा जग खनेर घर उठाउनका लागि छिटो पनि हुन्छ र झन्झटिलो पनि हुँदैन। तर एकीकृत बस्ती विकास गर्ने भएपछि जग्गा एकीकरणको प्रक्रियादेखि लिएर त्यहाँका समाजका ती जो जो पीडितहरू छन् उनीहरूलाई एक ढिक्का बनाउनेदेखि लिएर सरकारले तोकेको सबै मापदण्ड पुरा गर्दै बाटोघाटोदेखि लिएर सबै पुरा गर्दै एउटै कम्पाउन्डभित्र सेवा सुविधा सम्पन्न बस्ती बनाइरहँदाखेरि त्यसका लागि आफ्नो स्वामित्वमा, आफ्नो अपनत्वमा रहने गरेको जग्गा हुन आवश्यक छ। र तराईका धेरै ठाउँमा अहिले नै जग्गाहरू छन् जहाँ चाहिँ एकीकृत बस्ती विकास गर्नलाई कि सरकारले नै त्यो योजना लिएर अगाडि बढ्नु पर्यो, तर कुनै व्यक्ति अथवा कुनै संस्थाले गर्नका लागि चाहिँ व्यक्तिकै जग्गा चाहिने भएको कारणले अब यहाँ रौतहट जिल्लामा पनि योभन्दा बढी पीडा भएको धेरै ठाउँहरू छन्। त्यहाँ हामीले एकीकृत बस्ती विकास गर्न नसक्ने अवस्था हुन्थ्यो र यो सन्तपुर भन्ने ठाउँमा चाहिँ जति पनि यहाँ परिवार छन् उनीहरूको कसैको 1 धुर, 2 धुर, 5 धुर, 10 धुर त्यस प्रकारको जग्गा थियो र आफ्नै स्वामित्वमा रहेको जग्गा भएको कारणले गर्दाखेरि हामीले यो सन्तपुर भन्ने ठाउँलाई नै रोज्यौँ एकीकृत बस्ती विकास गर्नका लागि। यो कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण सहयोगी महानुभावहरूलाई जसले हामीलाई निरन्तर सहयोग पनि गर्नुभएको छ, कति व्यक्ति हुनुहुन्छ, कति संस्था हुनुहुन्छ जसले हरेक परियोजनालाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई जो स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण रेडियो सुन्नुहुने र यो कार्यक्रम सुन्नुहुने सम्पूर्ण चाहिँ सहयोगी महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीको अत्यन्तै धेरै ठुलो सपोर्ट छ। सम्पूर्णलाई यो अभियानमा जुटिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
फर्सी नेटवर्क हेर्न कै लागि।